त्यो सुल्पा कहाँ गयो त भन्दाखेरि उहाँ दुईटाको बिचमा आपसमा कुरा हुँदाखेरि चाहिँ तँ र म बसेर जहाँनिर तमाखु खायौँ त्यो सुल्पा चाहिँ त्यहाँनिर रह्यो भन्ने। अब यो तुर्माखाद त पछि बनाइएको हो, पहिला अब खासमा त र म भन्ने नै बाट तुर्मा बनाइएको हो र तोर्मै नै भन्थ्यो भनौँ न पहिला त। त्यसपछि चाहिँ यसलाई यो खाँद भन्ने बनाएर तुर्माखाद नामाकरण गरेको भन्ने।
चाहिँ गाउँपालिका अध्यक्ष हुनुहुन्छ, भलिबल खेलिरहनु भएको छ, एकदमै माया गर्ने खेलप्रेमी, भलिबल प्रेमी हुनुहुन्छ। अहिले चाहिँ हामी मार्सी चामलको भात खाँदैछौँ है त। ल यतिखेर हामी अछामको तुर्माखादमा छौँ। यहाँ चाहिँ ग्राउन्ड बनिरहेको छ। यो मौसम पनि यस्तो छ है। यहाँ हाम्रो भाइहरूले चाहिँ हाम्रो खेलाडी नै हुनुहुन्छ।
यो चाहिँ तपाईँको यो राख्ने होइन, ठिन्काहरू झुलो भन्छौँ होइन हामी, झुलो आग पार्नु ठिन्का त्यो राख्ने त्यो
उहाँले चाहिँ बाल्नुभयो, उहाँले चाहिँ यो तमाखु सल्काउनु भयो र भएको रहेछ उहाँ।
त हो होइन। तँलाई हामी तु भन्छौँ, तु भनेको त, र र भनेको र, म भनेको म, त र म बसेर तमाखु खायौँ भनेर तुर्माखाद रह्यो, त तु भनेको त भन्छ।
हो
हामी यहाँ आइपुगेका छौँ। बर्खा लागिसक्यो साथीहरू, लागिरहेको छ यात्रा हाम्रो काठमाडौँ, सुर्खेत, दैलेख, अछाम।
ट्याक्क यहाँ फेरि होइन, यहाँका नेताहरू राम्रा भएर हो,
हाम्रो गुरुजीहरूलाई भन्दा पनि तनाव त हामीलाई भयो।
नेता राम्रा भएर हो यस्तो छ हालत। अब के गर्ने हजुर है,
गाह्रो छ गुरु।
पानी जान्छ त यहाँबाट, लगाउनु त यहाँबाट
खतम छ, केही छैन हालत।
के गर्ने होइन।
रोक्नु, यस्तो गरेर यहाँबाट लगाउनु पर्यो पानी।
अब चिल्लो कारमा हिँडिरहेछन् यहाँ, हामी जनतालाई दुःख यो पीडा भोगिरहेछौँ होइन। तर यहाँको नेताहरू सही भएर हो है फेरि यो हालत हाम्रो। तर यहाँ हेर्नु दिदी हेर्नुहोस्, यहाँ फेरि कसरी काम गर्न लाग्छन्।
यो पानी गएपछि अलिकति सहज हुन्छ कि भनेर यहाँ गाह्रो रहेछ होइन।
हो त्यही हो।
नेता हाम्रो दिदी बन्दैछन् अब।
काम गऱ्यो अब यहाँ।
खै ल्याउनु
खन्न पाइदियो हुन्थ्यो कि। के राख्नु भएन?
अनि त ल्याउनु भएन।
सामान छ त्यस्तो छैन कि होइन। ल हाम्रो गुरुजीले एकदम
कोदालो भए त्यहाँबाट खनिदियो पानी निस्किहाल्थ्यो कि।
अब भित्र रमाइलो गर्नु थियो, अब बाहिर रमाइलो हुने होला जस्तो देखिन्छ।
तुर्माखाद गाउँपालिका।
हिँड्न
तपाईँ त्यहीँ बस्नुहोस्, त्यो भिडियो बनाउनु तपाईँ।
तपाईँ चलाउनु है त ल।
यो ठाउँको बारेमा बोल्ने भने पुष्प
हो
ओ आयो बाघ।
Pass pass pass.
ए बस यो बाघ आयो ल साथीहरू।
गाडी फाइनली गाडी निस्कियो।
आयो गाडी निस्क्यो, अब हामी जाँदैछौँ।
हामी पनि ट्याक्क यता आयौँ, यता ट्याक्क गुरुजी गाडी निस्क्यो होला।
गुरुजीलाई धेरै धेरै धन्यवाद।
ल सक्सेस। ल जाम है।
निडर गुरुजी, गुरुजीले अब हामीलाई लानुहुन्छ।
ये उम्र बाइक उम्र
तपाईँ यहाँनिर बस्नु।
बिहानीको समय छ, हामी यहाँ अछाम तुर्माखादमा आइसकेका छौँ। हाम्रो श्री कालीकेश्वरी माध्यमिक विद्यालयमा चाहिँ यहाँ आइसकेका छौँ र यहाँ ग्राउन्ड बन्दैछ। यो ग्राउन्ड हुन्छ यहाँ। अनि यो चाहिँ स्कुल भयो। स्कुलको यो कम्पाउन्ड वरिपरि एकदमै यो खेलप्रेमी दर्शक महानुभावहरूले चाहिँ एकदमै राम्रोसँग यहाँ चाहिँ प्रतियोगिता हुँदैछ। हेर्न नभुल्नु होला। नमस्ते सुर्खेत युट्युब च्यानल मार्फतबाट तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ यस्तो बर्खाको मौसम छ, अलि खुलिरहेको छैन, एकछिनमा खुल्ने सम्भावना चाहिँ छ। ल हेर्न नभुल्नु होला है त। अहिले चाहिँ हामी मार्सी चामलको भात खाँदैछौँ है त। यहाँ चाहिँ गाउँपालिका अध्यक्ष पनि खेल्दै हुनुहुन्छ है। खेलप्रेमी, भलिबल प्रेमी हुनुहुन्छ उहाँ। सर्भिसै कडा गरेपछि है। चाहिँ गाउँपालिका अध्यक्ष हुनुहुन्छ, भलिबल खेलिरहनु भएको छ, एकदमै माया गर्ने खेलप्रेमी, भलिबल प्रेमी हुनुहुन्छ। आफै पनि खेलिरहनु भएको छ। यहाँ तुर्माखाद गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ डम्बर विसी हुनुहुन्छ।
ल।
दर्शक महानुभावहरू, हामी अहिले चाहिँ तुर्माखाद गाउँपालिकामा छौँ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ मूर्ति रहेको छ। यो किन बनाइयो, उहाँहरू चाहिँ यहाँ किन बसिरहनु भएको छ, यहाँलाई चाहिँ यहाँ स्पेसल किन बनाइएको छ भनेर चाहिँ हामी आदरणीय हाम्रो यहाँको व्यक्तित्व हुनुहुन्छ, यहाँको चाहिँ गाउँपालिका अध्यक्ष हुनुहुन्छ, उहाँलाई चाहिँ हामी केही कुराकानी गर्न गइरहेका छौँ र यहाँको बारेमा उहाँहरूले भन्नुहुनेछ। सर, यो चाहिँ यो मूर्ति मैले देखिरहेको छु, मलाई स्पेसल लाग्यो यो ठाउँको। अनि यहाँ चाहिँ जुन बसालिएको छ, किन कसरी राखिएको छ यसलाई चाहिँ?
यसमा चाहिँ अब यसको ठ्याक्कै लिखित रूपमा त त्यस्तो प्रमाण केही पनि छैन, तर अब हामीले बुझ्ने गरे अनुसार चाहिँ यो ठाउँमा पहिला यो यस्तै यो काँध भन्ने थियो होइन, खालि यो जङ्गल मात्रै एरिया थियो। यहाँ चाहिँ उहाँहरू दुईजना महिलाहरू जो हुनुहुन्छ त्यति बेलाको दुईजना यहाँकै स्थानीय महिलाहरू भनौँ न, उहाँहरू बाख्रा चराउन जङ्गलतिर जानुभयो, त्यहाँबाट उहाँहरू सँगै आएर यही ठाउँमै बसेर अनि यो सुल्पा छ, यो उहाँहरू चाहिँ बसेर यहाँ तमाखु खानुभयो। अनि तमाखु खाइसकेपछि त्यो सुल्पा चाहिँ यहीँ छोड्नुभयो भन्ने बुझिन्छ खासमा भनौँ न।
हजुर
उहाँहरू दुवैजना आफ्नो घरतिर जानुभयो अनि यो सुल्पा चाहिँ यहीँ छुटेछ।
हजुर
अनि साँझ घरमा गइसकेपछि फेरि त्यो सुल्पा कहाँ गयो त भन्दाखेरि उहाँहरू दुइटाको बिचमा आपसमा कुरा हुँदाखेरि चाहिँ तँ र म बसेर जहाँनिर तमाखु खायौँ त्यो सुल्पा चाहिँ त्यहाँनिर रह्यो भन्ने उहाँहरूको चाहिँ बुझाइका आधारमा अब यो तुर्माखाद त पछि बनाइएको हो। पहिला अब खासमा त र म भन्ने नै बाट तुर्मा बनाइएको हो र तोर्मै नै भन्थ्यो भनौँ न पहिला त।
हजुर
त्यसपछि चाहिँ यसलाई यो खाँद भन्ने बनाएर तुर्माखाद नामाकरण गएको भन्ने चाहिँ बुझ्छौँ हामी सामान्य हिसाबले।
हजुर। यो चाहिँ यो जुन यो समातिरहनु भएको छ यसलाई चाहिँ के भनिन्छ?
यसलाई चाहिँ सुल्पा भन्छ यहाँ।
सुल्पा भनिन्छ होइन। अनि यहाँ यस्तो अलि अर्कै देखियो, यहाँनिर यो समात्नु भएको छ, यहाँनिर
यो चाहिँ यसलाई यो ठिन्का भन्छ, यसलाई आगो पार्ने हो यो।
आगो बाल्ने होला।
आगो पार्ने होला। यो चाहिँ ठिन्का हो, यो फलामको हुन्छ।
हजुर हजुर
अब यो त तमाखु भइहाल्यो माथिको, यो सुल्पा हो। यो पनि यो यहाँ जङ्गलमा पाइन्छ त्यो, यो आगो पार्दाखेरि चाहिँ।
हजुर।
अनि यो यसलाई ठ्याक्कै नाम मैले उ गरेँ छैन, होइन यो यहीबाट आगो पार्ने हो यहाँ।
पहिला चाहिँ सलाई लाइटर केही थिएन, उहाँले चाहिँ त्यो
त्यो त हामीले पनि भोगेको भनौँ न, हामीले पनि देखेको हो।
तपाईँले पनि गर्नुभएको यो चाहिँ? ए
यो ठिन्का भन्छ यसलाई चाहिँ, ठिन्का। त्यो आँखो यो हो, त्यो
ठिन्काले चाहिँ यहाँ यो जङ्गलको झारबाट चाहिँ बाल्नु भएको,
ठोकेपछि।
आगो बाल्ने हो यसो हो, आगो बाल्छ अनि त्यो त्यहाँ जलाएर अनि सल्काएर तमाखु भनौँ न त्यसरी प्रयोग गर्ने हो यो।
त्यो ठोकिएपछि त्यहाँ चाहिँ बल्ने सल्काउनु। हामी चाहिँ यहाँ देखिरहेका छौँ यो पुरानो पोसाक हुन्छ नि, हाम्रो एउटा संस्कृति झल्काउने पोसाक पनि छ। यो स्पेसल कुन जातिले लगाउने पोसाक हो यो?
होइन, यो यसको पनि यो काहीँ अलिक काल्पनिक नै हो खासमा भनौँ न, यो ठ्याक्कै यही भन्ने छैन। तर यहाँका महिला दिदीबहिनीहरू उति बेलाको चाहिँ अब यो पोसाकले चाहिँ यहाँको पुरानो परम्परा चाहिँ लाई चिनाउँछ यसले भनौँ न।
हजुर, यहाँको पुरानो पोसाक चाहिँ बाट चाहिँ एउटा परिकल्पना गरेर यहाँ लाउनु भएको थियो कि भनेर त्यसरी बनाइएको हो।
हो हो हो,
तर यहाँको बासिन्दाले पनि यो चाहिँ ड्रेस लाउनुहुन्छ पहिला, अहिले पनि लाउनुहुन्छ।
लाउनुहुन्छ एकदमै, अहिले पनि लाउनुहुन्छ भनौँ न। पुराना मान्छेहरू चाहिँ यो अभ्यासका रूपमा रहेको छ।
ल, एकदमै धेरै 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 धन्यवाद। तुर्माखाद नाम कसरी भयो भनेर चाहिँ तपाईँहरूले थाहा पाइसक्नु भएको छ यहाँको विशेषता। ल, thank you so much sir हजुरलाई।
धन्यवाद।
हस्। दर्शक महानुभावहरू, तुर्माखाद गाउँपालिका चाहिँ कसरी नामाकरण हुन गयो भनेर चाहिँ हामी यहाँको बासिन्दासँग सोध्न गइरहेका छौँ। र यो यहाँको यहाँ जुन महिलाको यो तस्बिर देख्न सक्नुहुन्छ, यहाँ मूर्ति बनेको छ। यो तुर्माखाद चाहिँ कसरी भयो, किन भयो र यहाँ उहाँको यो राख्नुको यो कारण के छ भनेर चाहिँ उहाँले नै बताउनुहुन्छ। सर, यहाँ के भएको अरे?
यो तुर्माखादको नामाकरण दुईटी महिला बुढी आमाहरू त्यो यता जङ्गलतिर यता जङ्गलतिर आउनुभएको, त्यसैले यहाँ तुर्माखादको यहाँ चौतारो थियो एउटा, यहाँ बस्नुभएको दुईटी थिएन।
हजुर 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 हजुर। पहिला नाम तुर्माखेत थिएन यहाँ। हजुर
त्यस कारण यो उहाँ बहिनीले बज्यैले तमाखु त्यहाँनिर सल्काएर ठिन्का बाँडेर तुर्माखाद नामकरण त्यसरी भएको।
हजुर हजुर। ए, उहाँहरू चाहिँ फरक फरक जङ्गलबाट चाहिँ आउनुभयो। यहाँ चाहिँ एउटा चौतारा थियो, तुर्माखाद नाम थिएन त्यतिखेर चाहिँ।
चौतारो थिएन।
उहाँ चाहिँ यताबाट जङ्गलबाट आउनुभयो र उहाँ आमा चाहिँ उताबाट, बजै चाहिँ उताबाट जङ्गलबाट आउनुभयो र यहाँ चाहिँ बिच पोइन्टमा चाहिँ एउटा चौतारा रहेछ। चौतारामा चाहिँ यहाँ यो तमाखु खाउँ भनेर चाहिँ दुईजनाले एकजना यो बाल्दै हुनुहुन्छ। उहाँको पहिलाको उसमा चाहिँ झिल्ली के बाल्ने भन्ने हुन्छ नि, त्यसले चाहिँ
आग पार्नु भन्छौँ हामीले, आगो पार्ने ठिन्का पनि भन्छ, आग पार्नु यो यसलाई आग पार्ने यो हुन्छ नि, यो चाहिँ तपाईँको यो राख्ने होइन, ठिन्काहरू झुलो भन्छौँ होइन हामी, झुलो आग पार्नु ठिन्का त्यो राख्ने त्यो साधन हो।
हजुर आगो पार्ने ठिन्का भन्ने रहेछ। हजुर हजुर। उहाँले चाहिँ बाल्नुभयो, उहाँले चाहिँ यो तमाखु सल्काउनु भयो र बसेर खाउँ अब तमाखु भन्दाखेरि त
तँलाई हामी तु भन्छौँ, तु भनेको त, र र भनेको र, म भनेको म, तँ र म बसेर तमाखु खायौँ भनेर
ए
हो तँ भनेको यहाँको भाषामा चाहिँ त तिमी, त तिमी
तुर्माखाद रह्यो, त तु भनेको त भन्छ, त भन्छ, तिमी भन्छौँ नि हामी।
तिमी।
हामी।